हरि ओम। आजको यो अनुष्ठानमा सहभागी भएर अहिलेसम्म आफ्नो चाहिँ साधनालाई निरन्तरता दिइरहनुहुने सम्पूर्ण चाहिँ मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ अहोभाव कृतज्ञता प्रकट गर्न चाहन्छु र यो बहिर्जगतमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हरिओम। यसपछि थोरै एक दुई मिनट समय बचेको छ। हाम्रो कविताजीले यहाँ ह्यान्ड रेज गरिसक्नु भएको छ। ल कविताजी कता हुनुहुन्छ? ल पख्नु है त्यहाँ। ल त मैले अनम्युटको सङ्केत पठाएँ। ल बोल्नु, आफ्नो विचार राख्नु त।
आदरणीय कल्याण मित्रहरू र सम्पूर्ण प्रेम मित्रहरूमा हरिओमको नमन। म चाहिँ एकछिन कहाँ कहाँबाट भन्ने भन्नाले म चाहिँ सुरुमै बोलिहालेँ, आज मेरो विशेष दिन पनि छ र म चाहिँ काठमाडौँ कालपुलबाट जब यो लुम्बिनी जुम प्रयोगशाला सुरुवात भयो त्यहाँदेखि नै कन्टिन्यू छु म, तर कहिलेकाहीँ आफ्नो काम विशेष र हेल्थको कारणले अब्सेन्ट हुन्छु, त्यसको लागि क्षमा माफी चाहन्छु। र अर्को कुरा आज विशेष मेरो दिन जन्मदिन, हजुरले आशीर्वाद दिनुहुन्छ भनेर चाहन्छु।
ए ल, आजको जन्मदिन त्यसो भए है। ल कस्तो खुसी लाग्यो, कति राम्रो दिन। ल अब हाम्रो कविता प्रधानज्यूलाई जन्मदिनको धेरै धेरै चाहिँ शुभकामना। एकदम उहाँको शान्ति, प्रसन्नता, खुसी, आरोग्यता, उत्तरोत्तर प्रगति, सम्पूर्ण कुरा हामी चाहिँ सबै हो लुम्बिनी जुम परिवारको तर्फबाट हामी हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ। अब यहाँहरू चाहिँ सबैको तर्फबाट म यहाँ गुरुदेवको एउटा सङ्केतलाई मैले सेयर गरेँ थोरै त।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
ल ल यो हाम्रो कविताजीलाई फेरि पनि सबैको तर्फबाट धेरै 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 शुभकामना छ। ल यहाँको चाहिँ सुख शान्ति समृद्धि होस्, उत्तरोत्तर प्रगति होस्। ल अब यसपछि अब अरू आजको साधनालाई हामीले अलिकति गरिबिलो, अलिकति स्मरणीय बनाउन हामीले कोसिस गरेको थियौँ। यसमा हाम्रो कसको हाम्रो गुरुदेवले भन्नुभयो जस्तो त्यो ध्यान र ज्ञानको त्यो प्रकाश हामीले त्यो मौनतामा गएर कस्तो अनुभूति गऱ्यौँ, देख्यौँ कि देख्यौँ हामीले आफ्नो चाहिँ शरीरभित्र त्यो ध्यान र ज्ञानको प्रकाश कस्तो देख्यौँ? केही भन्न यहाँहरूले चाहिँ मन छ भने आफूले लु त अनम्युट गर्न सक्नुहुन्छ। लु त अनम्युट गरेर पालै पालो हाम्रो राधाजी बोल्न खोज्नु भएको हो, बोल्नु त हो, हो कि होइन? अनम्युट गर्नु न, अनम्युट गर्नु त, त्यो रातोमा छुनु त आफै हुन्छ। ल मैले नौ अक्षर पनि पठाएको छु। ल त होइन, भएन भएन, ल भएन, खै के गर्ने त अब?
त्यो अनम्युट हुन्छ, मैले अक्षर आएको छ नि त्यहाँ, हेर्नु न, अक्षर आएको छ त्यहाँ, अक्षरमा छुनु त, त्यो अक्षरमा छुनु न, खै त्यो रातो। अस्ति नै पनि हामीले कोसिस गऱ्यौँ, त्यहाँ भएन, के गर्ने अघि। ल अरू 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 त ल खै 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 अरू अब समय त गइसकेको छ, तैपनि आज विशेष दिन हाम्रो कविताजीलाई शुभकामना दिने सँगसँगै हाम्रो विधिमा केही त्यस्तो चाहिँ अब यहाँ हाम्रो भएन हजुर, आएन। ल ईश्वरीजीको हुन्छ कि याद गर्नु त ल ईश्वरीजी, ल त ईश्वरीजीको तपाईँसँग नि बोल्न त कति महसुस कति ल भयो, लु बोल्नु, अब मजाले बोल्नु त अहिले चाहिँ अलिक ठुलो स्वरमा हरिओम भनौँ न। खै सुनेनौँ हामीले, के भयो नि, सुनेनौँ हजुर, सुनेनौँ सुनेनौँ सुनेनौँ। ल हाम्रो रमाजीले धेरै दिन भयो नबोल्नु भएको, आज बोल्नुहोस् ल।
अब भोलम बढाउनु न।
अनि खोइ के
ईश्वरी ढकालज्यू, अलिकति भोलम बढाउनु त भइहाल्छ नि, यो अनम्युट भइसकेको छ।
उहाँको त्यो डिभाइसमा केही प्रब्लम पनि छ कि खै के भयो। ल छोडिदिनुहोस् हजुर, अब ल अब कोसिस गरौँ। ल यहाँको भाव हामीले बुझिसकिहालेछौँ। ल हाम्रो रमाजी हजुर, कल्याण मित्र रमाजी।
कल्याण मित्र तथा प्रेमल मित्रहरूमा साथै आज कविता मित्रको जन्मदिन परेको हुनाले उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। र आजको तरङ्ग विधिले आज म अलिक थकित थिएँ हिजो काम गरेको हुनाले, त्यसले चाहिँ अलिकति सहज बनाइदियो, आज सजिलो विधि पनि थियो। र आजको दिन भन्नुपर्दा हाम्रो नेपालको इतिहासमा अलि अशुभ दिन पनि हो, तर हामीले यस दिनलाई आज हामीले तरङ्ग विधि गरेर आफ्नो शरीरलाई आफैभित्र भुलाएर त्यो दिनलाई बिर्सिने प्रयास गऱ्यौँ र बिर्सेका पनि छौँ भन्दै मेरा दुई शब्दहरू यहीँ अन्त गर्छु। हरिओम, नमस्कार।
ल हजुर, सधैँ आइराख्नु भएको छ, तर नाम चाहिँ ट्याक्कै नाम चेन्ज गरिदिनु हुन्न र कन्फ्युज हुन्छ। ल अब हाम्रो
मेरो मोबाइल होइन, त्यही भएर नगरेको कि, मेरो मोबाइल बिग्रेर हैरान भएको छु, ल्यापटप पनि त्यो उस गर्न पाएन, त्यही भएर हो कि।
मेरो किन आएन छोरा, हेर त।
हुन्छ ल अब हाम्रो ल वासनाजी आउँदै हुन्छ, ल त बोल्नु हजुर।
हेलो हजुर, नमस्कार।
ल हजुर हजुर नमस्कार, हरिओम हजुर बोल्नु।
नमस्कार। हरिओम हजुर, बल्ल आज आवाज आयो नि मेरो, होइन? धेरै दिनदेखि बोल्न कोसिस गरिरहेको, बोली नै आएन, आज बल्ल बोली आयो। ल
बोल्नु न, बोल्नु न। हजुर।
आएन कि आवाज?
आएको छ, आएको छ, बोल्नु।
ए आएको छ, ए ए हजुर। अब यहाँ के यो जीवन विज्ञानमा जोडिनको कल्याण मित्रहरूमा सबैलाई धेरै धेरै नमस्कार। म यहाँ जोडिन पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। पहिला त कसरी जोड्यौँ जस्तो लागेको थियो 4:30 बजे, होइन? अब गर्दै गएपछि त सजिलो भइरहेको छ। अहिले त शरीरमा यति हल्का, यति तरङ्ग आइरहेको छ। आजको झन् तरङ्गले गर्दा शरीर यति फुल जस्तो भइरहेको छ कि त्यो अनुभव मैले गरिरहेको छु।
कस्तो राम्रो।
हजुर।
अनि हाम्रो बहिनी ज्वाइँलाई के भन्नुहुन्न?
बहिनीहरूले नै उहाँहरूलाई धेरै धेरै धन्यवाद। उनीहरूले नै हो मलाई जोइन भयो, अब यो हल्का हुन्छ शरीर भनेर उसले नै मलाई यो लिङ्क दिएको। अनि मैले
ल हेर्नु त, आज हजुरलाई मात्रै होइन, हाम्रो उहाँहरूलाई पनि कति आनन्द भएको होला है।
हजुर हो नि,
कति आनन्द त हजुरको आनन्द चाहिँ उहाँहरूलाई पनि पुग्यो हेर्नु त है।
हो नि हजुर, हो नि, हो हो नि।
ल अब एकछिन, ल अब के छ हाम्रो चाहिँ दिदीलाई केही भन्नु छ? हाम्रो मिनाजी सतीजीहरूले केही भन्नु छ भने भन्नु होला ल, अनम्युट गरेर।
हरिओम।
हरिओम हजुर।
हामी अब सामाखुसी बस्छौँ। म मिना भण्डारी। हामी 2 वर्षदेखि यहाँ जोइन गरिरहेछौँ। मैले चिनेका साथीभाइ छिमेकी सबैलाई अनुरोध गर्छु, तर प्रायःले 4 बजे कहाँ उठ्न सकिन्छ, 4:30 बजे भन्ने खालको उ गर्ने। अनि त्यसपछि अनि कुनै रोग लागेको छ तपाईँलाई भनेर सोध्ने, त्यसो उल्टै नेगेटिभ भए जस्तो लाग्यो। तर दिदीले मान्नुभयो, दिदी आउनु भएको छ, खुसी लागेको छ।
खुसी लाग्यो है।
अनि हजुर भर्जिनिया सिटीमा हुनुहुँदो रहेछ, हाम्रो दाई पनि भर्जिनिया सिटी हुनुहुन्छ, चिन्जान छैन होला होइन?
ल मलाई हजुर उहाँको फोन नम्बर दिएर पठाउनु न अथवा केही आइडी है, म खोज्छु। धेरै टाढो छ भने त जान मिल्दैन, भर्जिनिया फेरि ठुलो छ। हुन्छ, मलाई पठाउनु, म कन्ट्याक्ट गर्छु हजुर।
ठुलो सहर छ, ठुलो।
ल ल, खुसी लाग्यो यहाँहरू दुवैजना है, दिदी बहिनी ज्वाइँ सबै उहाँहरूलाई एकदम ल बधाई छ हजुरहरूलाई धेरै। हाम्रो चाहिँ लुम्बिनीको तर्फबाट, जीवन योगको तर्फबाट धेरै धेरै हार्दिक हार्दिक अहोभाव धन्यवाद। अब यस्तै अरू मित्रहरू
अनि कविताजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु हाम्रो तर्फबाट पनि।
अब के गरौँ, अब मित्रहरू त गइ पनि सक्नु भएको छ, धेरैजना त गइसक्नु नै भएको छ। अब आज ल, अब राधाजीको भयो कि एकचोटि ट्राई गर्नुहुन्छ? एकचोटि ल त बोल्न त खोज्नु भएकै हो, खै के गर्नु, खै भएन है, भएन। राधाजीसँग र हाम्रो ईश्वरीजीसँग कुरा गर्न अस्तिदेखि खोजेको भएन। ल ल, अब सबैजना सजिलो गरेर बसौँ हजुर, अब हामी सक्छौँ है त, अब हामी सकौँ, समापनतिर लाग्छौँ। ल सजिलो गरेर बसौँ। ल धेरैजना गइ पनि सक्नुभएछ। ल ल, एकचोटि अब आफूलाई स्मरण गरौँ, पुरै आजको जीवन तरङ्ग ध्यान विधिबाट आएको त्यो मौनको त्यो शान्ति, मौनको त्यो आनन्दलाई याद गरौँ। र बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा यो आरोग्यको चाहिँ यो अभ्यास योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गर्न सकुन् र योग ध्यानबाट प्राप्त भएको त्यो ज्ञान, यो शान्ति र यो आनन्द हामीले चाहिँ संसारभरि चाहिँ सबै चाहिँ जीव जन्तु प्राणीहरूमा समेत पनि चाहिँ त्यो फैलाउन सकौँ, मान्छेहरूमा मात्रै होइन, सबैलाई हामी चाहिँ सेवा चाहिँ गर्न चाहिँ सकौँ। यही चाहिँ शुभ भावसहित फेरि भोलि पनि अब हामी 4:30 बजे यो जुममा हामी उपस्थित हुने बाचा गर्दै आज बिदा हुन्छौँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।